ल है ल, हाम्रो सुसिला दिदीको घरमा आज टिन लाउने काम भइरहेको छ। कति जति लगाइसकेर आज लगभग लगभग टिनको काम सकिन्छ होला। हेर्नु होला, यहाँ म तपाईँहरू माझ देखाउन चाहन्छु, यता माथिबाट देखाउनु पर्यो। यहाँ टिनहरू हाल्दै हुनुहुन्छ। अघि बिहानै आएर टिनहरू ठोक्नु भएछ उहाँहरूले। यो माथिल्लोपट्टिको भाग चाहिँ लगभग कम्प्लिट ठोकेको जस्तो लाग्यो मलाई चाहिँ। यो माथिल्लोपट्टिको त सकेको होला नि। हेर्नुहोस्, यस्तो दामी तरिकाले माथिल्लोपट्टिको भाग चाहिँ एक पाटा चाहिँ टिन ठोकेर सक्नु भएछ। अब उतापट्टि बाँकी होला, यहाँ टिन यसरी ठोक्दै हुनुहुन्छ है। यहाँनिर हाम्रो सुसिला दिदीको घर हेर्दा हेर्दा बनिसक्यो, तर झ्याल ढोका लाउने पैसा अझै पनि छैन। आहा, यी हेर्नुहोस्, अब मजा आउँछ नि त। यहाँ माथि टिन यतापट्टिको ठोकिसकेछ। अब यता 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 ए यता अर्को धुरी रहेछ नि त होइन, यस्तो धुरी यस्तो धुरी। र मैले पटक पटक भन्ने गरेको छु, यो सुसिला दिदीको घर बनाउँदाखेरि चाहिँ हामीसँग यो झ्याल ढोका लाउने पैसा छैन। र इभन मैले आफ्नै व्यक्तिगत 10,000 लाएँ भने हाम्रो सोलोचना गुरुङ खोटाङ हुनुहुन्छ, उहाँले 5,000 पठाइदिनु भएको छ, 15,000 छ, बाँकी 85,000 पुग्न बाँकी छ यो झ्याल र ढोकाको पैसा। र सबैजनाले चाहिँ सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो जम्मा 3वटा कोठाको घर हो, कोठा पनि ठुल्ठुलो छ है। ए यो मजाको कोठाहरू छ, यो मुनि सोलिङ गरिसकेका छौँ, यहाँ ढलाई मात्रै गर्न बाँकी, माथि टिन यतापट्टिको भइहाल्यो। यो दुईवटा कोठा भयो भने अब यतापट्टिको यो बरन्डा, यो अर्को कोठा, कोठा निकै ठुलो छ, यो पनि बब्बाल छ। यो माथिको यतापट्टिको धुरी आज टिन सक्ने रहेछन्, थाहा भयो। र अब यहाँ हाम्रो सुसिला दिदी चाहिँ के गर्दै हुनुहुन्छ हेर्नु पऱ्यो भित्र गएर। ल ल ल, के हो त्यो चाहिँ? ए काँटी, मिस्त्रीको झोलामा त काँटी ठकठके के के हुन्छ हुन्छ नि। खै घरभित्र को छ हौ? यहाँ घरभित्र त कोही छैन त। ए के गर्दै हो नानी?
त्यत्तिकै बसिरहेको।
खानेकुरा के पकाएको छौ?
खानेकुरा त केही पनि
भोक लाग्यो त हो? केही छैन?
भर्खर पाक्दैछ।
आज त टिन टङ टङ ठोक्दै रहेछ नि त नि। कति बेला आएर ठोकेको?
अघि बिहानै आउनुभएको।
बिहानै आउनुभएको? ए आज त टिन सक्ने रहेछन् होइन? यहाँ सिमेन्ट हाम्रो 10-12 बोरा छ नि यति। ओके, यति सिमेन्ट छ, यतिले ढलाई दुईवटा कोठालाई पुग्ने रहेछ, एउटा कोठालाई पुग्दैन। र एउटा कोठालाई पुग्ने सिमेन्टको पैसा पनि पठाइदिनु भयो भने ढलाई चाहिँ हामीले एनिहाउ गर्नुपर्ने हुन्छ। अनि ढोका लाउनु पर्ने हुन्छ। अब झ्याल त प्लास्टिकले यसरी बारे पनि दुःख सुख त बस्न सकिन्छ, इम्पोर्टेन्ट ढोका चाहिँ लाउनु पर्यो। ढोका लाउनको लागि पनि 5वटा 4वटा ढोका छ होइन, 4वटा ढोकाको 40,000 चाहिने रहेछ। हामीसँग छ 15,000, अब बाँकी रह्यो कति? 25,000। 25,000 बाँकी छ। 25,000 भयो भने ढोका चाहिँ बस्छ, झ्याल चाहिँ बस्दैन। अब झ्यालको लागि पनि सोचौँला है। यो के बनाएको हौ? के तरकारी? गुन्द्रुक। आहा, गुन्द्रुकको रस हो। ल ठिक छ ठिक छ, हो रहेछ। ल खोइ आमा चाहिँ कहाँ?
मम्मी तल तल बाख्रा बाँध्न भनेको थियो।
ए बाख्रा बान्नु? ए टिन यो हो यताको? ए ल ठिक छ, उहाँहरूको घर यही हो। किनभने यो प्लास्टिक उहाँहरूले बार्नु भएको छ यता माथि, यो पानी चुहेर होला होइन, अनि पानी चुहेर यसरी बस्नु भएको थियो। केही छैन, अब घर त जसो तसो बनियो राम्रो होइन, तर अलिकति झ्याल ढोका प्लास्टर गर्नलाई पुगेन पैसा है। त्यति भएपछि अब हेरौँ। र हाम्रै साथीहरूलाई पनि म भन्न चाहन्छु कि ढोकाको लागि चाहिँ पैसा हामी नै उठाउँ, झ्यालको लागि चाहिँ सम्पूर्ण यो भिडियो हेर्दै हुनुहुन्छ भने सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब योभन्दा अरू त अब मैले के गर्न सक्छु र होइन बहिनी? अब हामीले यो यति नै गर्ने, योभन्दा अरू के गर्न सकिन्छ? तपाईँको आमाको हातको उपचार भयो होइन, घर यति भयो, अब बाँकी कुरा भनेको पछि आफूले गर्ने हो हो नि त।
हुन्छ।
कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
10मा। राम्रोसँगले पढ्ने, अनि त्यसपछि अब नेपालमा बसेर काम छैन, यसो अब सबैजना लागेको परदेश जाने कमाउने गरिखाने हो होइन, त्यति भएपछि अरू के चाहियो र होइन। ल अब यता फेरि टिन ठोक्न सुरु गरे जस्तो छ। यो कति फुटे टिनहरू हौ? हँ, यहाँ आउनु त आएछ। कति फुटे हो यो टिन?
यो 8 फुटे।
8 फुटे? सबै 8 फुटे लाग्छ है क्या?
8 फुटे र बरन्डामा 6 फुटे।
यता बरन्डामा चाहिँ 6 फुटे, यो त यता चाहिँ 8 फुटै हो।
सबै 8 फुटेहरू त।
ओहो, यो अलिकति अल्को त हुन्छ होला नि, पछि सिलिङ राखेर फ्यान राख्दा त ठिक्क हुन्छ होला है।
हुन्छ हुन्छ,
अन्त हामीले त्यही सोचेर अलिक उठाएको क्या माथि।
2 इन्ची मात्रै राख्नु, 2 इन्ची।
भनेपछि आज टिन ठोकाइसक्नुहुन्छ लगभग लगभग सक्नु चाहिँ भनेको होइन, गर्दै जाँदा के हुन्छ होइन।
सक्नु चाहिँ भनेको घामले के गर्छ, घाम लागेन भने त सकिन्छ,
ए हो, घाम लाग्दा त फेरि अनि तोरीको फुल निस्किन्छ होला त।
गाह्रो हुन्छ। दुईपट्टिबाट उसले त
अन्त माथिकोबाट पनि तातो, यो तलबाट पनि तातो।
कति 32।
32 यता नापी नापी काट्नु पऱ्यो नि। ए अँ त्यहाँ यस्तो यस्तो यस्तो, ए अँ यताबाट पनि धुरी आउँछ नि त, यस्तो मिलाउनु पर्ने रहेछ। घर बनाउनु त सजिलो छैन नि। यो यतापट्टिको झ्याल यो अलिकति तल काट्ने भन्दै थियो, काटेको रहेन रहेछ। अब खै कसरी गर्ने हो, यो यति जति फुटाउने भन्दै थिए, यो लेन्टरसम्म हो, यो यहाँसम्म फुटाउनुपर्छ त्यो। र यो दुईवटा चाहिँ मिस्टेकली लगाइहालेछन्, के छैन तर यसलाई फुटाउँदाखेरि हुन्छ हुन त, एउटा दुईवटा निकाल्यो भने निस्किन्छ यो ढुक्कले। यस्तै छ है हाम्रो कविता तामाङ बहिनीको घर बनिसक्यो, हाम्रो अनु परियार बहिनीको नि घर बनिसक्यो, र उहाँको अरू काका काकीको नि घर बनेको थियो। यहाँ सुसिला दिदीको पनि घर बन्यो, बन्दैछ। अलिकति अभाव चाहिँ आर्थिक नै हुँदो रहेछ काम गर्दै जाँदाखेरि। र हामी इलाममै छौँ र इलाममा लगभग धेरैजनाले ज्यान गुमाउनु भएको छ यसपालि। 37जना हामीलाई लिस्ट आएको छ र कहाँ कहाँ कति कति क्षति भयो भन्ने विषयमा हामीले पनि यो पनि अपडेटहरू राख्दै आएका छौँ। र अहिले चाहिँ इलामको माई खोलादेखि माथि जाने बाटो चाहिँ सानो गाडी बुलेरो र बाइकहरू चाहिँ तर्न सक्ने भन्ने खालको सूचना चाहिँ आएको छ, तर मैले त्यहीँ पुगेर हेरेको छुइनँ, म त्यहाँ गएर हेर्छु होइन, र त्यहाँ गएर भिडियो बनाउँछु, जानकारी दिन्छु, त्यसपछि मात्रै यात्रा गर्नु होला भन्न चाहन्छु। अहिले नै गयो भने मान्छे दुःख मात्रै पाउनु छ है, दुःख मात्रै पाउनुहुन्छ, त्यो पनि म जानकारी गराउन चाहेँ। र हाम्रो सुसिला दिदीको घर बन्दै गर्दाखेरि चाहिँ आज यो टिन चाहिँ ठ्याक्कै कसले दियो भन्नुहुन्छ भने हाम्रो यो यही इलाम चपेटीको चाहिँ, इलाम 5 चपेटीको चाहिँ जनजागरण सामुदायिक संस्था विकास संस्था उहाँहरूले चाहिँ यो टिन प्रदान गर्नुभएको छ भने उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सुसिला दिदीलाई उपचारको लागि सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहेँ र यो घर बनाउनुको लागि पनि सहयोग गर्नुहुने सबैजनालाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु म खेम देवानको तर्फबाट। र आजको यो घर यति नै तपाईँहरूमाझ राखेँ। अब यो टिन कम्प्लिट लगाइसकेपछि पनि तपाईँहरूमाझ राख्नेछु भने ढलाइ गर्नको लागि दुईवटा कोठालाई पुग्छ, एउटा कोठा र प्लस यो बाहिरको प्यासेज छ त्यसलाई पुग्दैन रहेछ। प्लास्टर त अब टाढाकै कुरा, त्यतातिर नसोचौँ अहिले। अनि त्यसपछि अब ढोका चाहिँ इम्पोर्टेन्ट लाउनै पर्यो। झ्याल चाहिँ अब झ्याल पनि चाहिने हो, इम्पोर्टेन्ट नै हो। अब एटलिस्ट ढोका भयो भने झ्यालमा यसो प्लास्टिक बारेर भए पनि बस्न चाहिँ सकियो, 2-4 दिनलाई बिस्तारै बनाउँदा पनि भयो भन्ने हाम्रो सोच आइरहेको छ। यदि झ्याल ढोकाको लागि चाहिँ तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र यसरी एउटा गरिब परिवारको लागि चाहिँ तपाईँले गर्नुभएको सानो सहयोगले ठुलो उद्धार हुनेछ भन्ने मैले पूर्ण विश्वास राखेको छु। र हामीले यसरी चाहिँ सुरुमै घर बनाउने हाम्रो योजना थिएन। हाम्रो चाहिँ खास दिदीलाई उपचार गर्ने योजना थियो र उहाँको उपचार भइसकेपछि घर बनाउँ न भन्ने पनि हाम्रो सल्लाह भइसकेपछि थोरै बजेटले घर बनाउनु सुरु गरे हो। अनि बनाउँदै जाँदाखेरि खर्च निकै नै धेरै नै आउँदो रहेछ, यो पनि थाहा भएन हामीलाई। अब अहिले यतिसम्म घर बनिसक्यो, अब यतिसम्म बनिसक्दाखेरि अझै खर्च त धेरै नै छ, तैपनि अब हामीलाई मेन इम्पोर्टेन्ट झ्याल र ढोका मात्र भइदिए पनि हुन्थ्यो भन्ने खालको कुरा हो क्या। त्यति मात्रै हो, अरू त्यति भएपछि हामीलाई भयो। दिदीहरूले पनि त्यही भन्नुभएको छ, एउटा गरिब परिवारलाई एउटा सानो झुप्रो घर चिटिक्कको होइन, त्यस्तो राम्रो पनि होइन, यसो घाम पानी छेक्ने सम्मको भइदियो भने एउटा ठुलो उद्धार हुन्छ भन्ने हिसाबले हामीले यो घर सुरु गरे हो। र यो घर बनाउँदाखेरि खर्च अलिक बेसी चाहिँ हाम्रो काठमै गयो, किनभने काठ चाहिँ अब सुरुमा फ्री दिनुभयो, पछि फेरि किन्नु पर्यो, अनि त्यसपछि चिराउँदा बोकाउँदा त अलिकति महँगो नै पर्यो। अनि हामीले ट्रस लाउने कुरा पनि गरिरहेको थियौँ, अब काठ चिराइसकेको थियो होइन, अनि ल्याइसकेको थियो, अब चिराउनु पर्यो, बोकाउनै पर्यो, अनि त्यो भएर अलिकति महँगो पैसा चाहिँ हाम्रो काठमा गयो। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो झ्याल ढोका लाउने काम चाहिँ अलिकति त्यो पैसा चाहिँ त्यता गयो क्या झ्याल यो काठमा। अनि त्यो भएर चाहिँ काठले गर्दाखेरि चाहिँ अलिकति मर्कामा पऱ्यौँ हामी, केही छैन, तैपनि काठले मर्कामा परे पनि हामीले चाहिँ के पायौँ भने यहाँनिर श्रमदानहरू पायौँ होइन, मिस्त्रीहरू त्यति किन्नु परेन, लेबर खर्चहरू त्यति परेन। तर परेन भन्दा पनि हामीसँग बजेटै थिएन क्या यो घर बनाउनको लागि चाहिँ। अनि बिना बजेट लु भाइ तपाईँ मेरो तर्फबाट 5,000, मेरो तर्फबाट 10,000 भनेर चाहिँ दुई चारजना सहयोगीदाताहरूले चाहिँ हामीलाई सहयोग गरिदिनु भएको थियो। अनि यसरी नै सहयोग जुट्छ होला, हामीले घर बनाउन सकिन्छ होला भन्ने हाम्रो सोच थियो। अनि त्यसरी गर्दै जाँदाखेरि चाहिँ अब अन्तमा के भइदियो भने जुन आएको सहयोग रकम थियो त्योले लगभग लगभग यतिसम्म चाहिँ भयो। अनि हुँदै जाँदाखेरि अन्तिममा पैसा पनि पुगेन र हामीले गोजीको पनि केही पैसाहरू निकाल्नु पर्यो, हामीले भनेनौँ। अनि भन्दै गर्दै जाँदाखेरि अझै पनि अब गोजीकै निकालेर गर्ने कि बा कहीँबाट सहयोग जुट्छ कि भन्ने आश भयो। अब गोजीकै निकालेर मात्रै कतिसम्म सम्भव हुन्छ होइन। अब सधैँभरि सामाजिक सञ्जालमा यसरी काम गरिराख्ने मान्छेसँग कि कति नै पैसा हुन्छ र खास भन्नुपर्दाखेरि। अनि यहाँ यसरी चाहिँ हामीले चाहिँ यो कामहरू गर्दै जाँदाखेरि अब यो घर कम्प्लिट बनाउनको लागि त निकै नै धेरै खर्च छ, अझै पनि 2 लाखभन्दा माथि नै खर्च आउँछ। तर त्यत्रो पनि परेन, बस झ्याल ढोका मात्रै लाउने अनि प्लास्टर भन्ने कुरो अब पछि उहाँहरूले सक्यो भने अथवा कहीँबाट सहयोग जुट्यो भने गरौँला, नभए उहाँहरू आफैले पनि भन्नुभएको छ प्लास्टर परेन झ्याल ढोका लगाइदिनु होला, मुनि ढलाई चाहिँ गरिदिनु होला, त्यति भए हामी बस्न सक्छौँ, मजाले गरी खान सक्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। र दिदीको हात पनि निकै राम्रो भएर आयो होइन, उहाँको हात क्यान्सर हुनुबाट बच्यो, पहिलो कुरा त एकदमै ठुलो सफलता। र त्यसरी त्यतिसम्म चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले आश राखेको छु। झ्याल ढोका लाउनको लागि चाहिँ हामीलाई चाहिएको जम्मा 1 लाख रुपियाँ हो र 1 लाखमा चाहिँ हामीसँग 15,000 पैसा छ भने अब बाँकी 85,000 चाहिँ बुझाउन बाँकी छ। त्यति पुग्यो भने चाहिँ हामीले झ्याल ढोका कम्प्लिट हुन्छ। त्यसपछि यो घरमा मजाले बसेर उहाँहरू आरामले जिन्दगी कटाउन सक्नुहुन्छ। म यो जानकारी तपाईँहरूमाझ राखेँ। अब यो भिडियो हेर्दै गर्दाखेरि कति सहयोग माग्नुहुन्छ हौ तपाईँहरू भन्नुहुन्छ होला। अब नमागेर पनि के गर्नु, उहाँहरूले हामीलाई ठुलो विश्वास गरेर बोलाउनुहुन्छ र तपाईँहरूले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामीले विश्वास राख्छौँ। अनि त्यही विश्वासले त अब संसार चलेको छ होइन। त्यसरी नै हामीले चाहिँ भिडियोहरू पस्किने गर्छौँ, प्रत्यक्ष देखाउने गर्छौँ र कहीँबाट सहयोगहरू जुट्यो भने चाहिँ उहाँहरूको उद्धार हुन्छ कि भन्ने हाम्रो पनि सानो आशा हुन्छ। धेरैको उद्धार पनि भएको छ, सहयोगले कतिको ज्यान पनि बाँचेको छ, कतिले नयाँ जिन्दगी पाएका छन् होइन। त्यही आशाले पनि हामीले यस्तो भिडियोहरू बनाउने गर्छौँ र केही सहयोगको अपिलहरू गर्दै उहाँहरूको उद्धारको कामहरू हामी गरिरहेका छौँ र सायद यो विश्वास सदैव रहिरहनेछ भन्ने मैले तपाईँहरूमाझ पूर्ण आशा राखेको छु। र हामी कहिले पनि त्यो 2 नम्बरको टाइपको कामहरू गर्दैनौँ। जति कहाँ कहाँबाट कति के कति सहयोग आउँछ हामी सम्पूर्ण डिटेल्सहरू विवरणहरू राख्ने गर्छौँ या सार्वजनिक गर्ने गर्छौँ। खर्च के केमा भयो त्यो पनि सार्वजनिक गर्ने गर्छौँ है। तसर्थ यो घर बनाउँदा पनि हामीले लागेको कति कति खर्च थियो त्यो सबै तपाईँहरूमाझ राखेको थिएँ र आजको दिनमा यो घर बनाउँदै गर्दाखेरि चाहिँ नपुगेको पैसा त्यति मात्र हो, त्यति भयो भने चाहिँ हाम्रो कम्प्लिट हुनेछ भनेर म तपाईँहरूमाझ जानकारी गराउँदै बाँकी कुरा अझै पनि पछि हामी तपाईँहरूमाझ राख्दै जानेछौँ है त।